हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा है त। अनि मैले चाहिँ कपडाहरू लगाइसकेको थिएँ भने अब चाहिँ जुत्ता लगाउँदै थिएँ। मैले चाहिँ घामबाट जोगिनको लागि थोरै क्रिम लगाएँ, किनभने हामी केही दिन अगाडि मनाङ जाँदाखेरि मेरो फेसहरू चाहिँ अलिक बिग्रिएको थियो। मेरो आइफोनको चार्ज छिटै सकिने हुनाले मैले ब्याकअप पनि झोलामा हालिसकेको छु। कपडा चेन्ज गर्नको लागि मैले एउटा टी सर्ट चाहिँ हालेँ, किनभने हामीलाई चाहिँ वहाँ गएर अर्को दिन पनि बिताउनु पर्ने हुन्छ। सो मैले चाहिँ कपडा चेन्ज गर्नको लागि एउटा टी सर्ट हालेँ र अनि मैले चाहिँ सबै तयार गरिसकेँ र अनि म पनि रेडी भइसकेँ र घरबाट अब चाहिँ म निस्किएँ घरबाट है त गाइस। ल गाइस, म निस्किएँ घरबाट, टाटा बाई। भिडियो चाहिँ एकैचोटि बेसर कटेपछि मात्र मैले बनाउन सुरु गरेको छु, किनभने गाडीमा अलिकति गाह्रो भएको हुनाले एकैचोटि बेसर कटेपछि मात्र मैले भिडियो। हामी एकदम रमाउँदै गइरहेका थियौँ, तर माथि अलि धेरै नै माथि पुगेपछि चाहिँ बाटो एकदम खराब रहेछ होइन, सबै माथिबाट पहिरो आएर बाटो चाहिँ एकदम बिग्रिएको रहेछ। एकदम गाह्रो भइरहेको थियो गाडीलाई पनि हामीलाई पनि, किनभने गाडीमा चाहिँ हामी एकदम धेरै मात्रामै। औ कस्तो डर लाग्दो भिर, तल हेर्दा पनि भिर, माथि हेर्दा पनि भिर, तर केही छैन, वीर गोर्खालीका सन्तान नपऱ्यौँ यस्तो जाबो भिरहरू चाहिँ डर चाहिँ मान्दैनौँ है हामी चाहिँ। ल जस्तो भए पनि हामी भिर भए पनि जस्तो भए पनि हामी गयौँ सर। र गाडी चाहिँ एकदम कुदाइरहेको थियो क्या ड्राइभरले, किन रहेछ भनेको त बाटो त पिच पो रहेछ कि माथि गएपछि, तल चाहिँ भिरमा चाहिँ थिएन तर माथि गएर पिच रहेछ बाटो चाहिँ पुरै होइन। त्यही भएर गाडी चाहिँ एकदम स्पिडमै सबैजना कराइराख्नु भएको थियो गाडीमा। र अनि म निस्केर हेरेँ किन रहेछ भनेको त घले गाउँको मेन गेट आइसकेको रहेछ। र अनि मैले पनि टाउको निकालेर हेरेँ झ्यालबाट र अनि थोरै घले गाउँको गेटसहितको घले गाउँको गाउँ मैले मेरो फोनमा देखाउने प्रयास गरेँ सरर है त।
ल त हामी चाहिँ अहिले घले गाउँ ठ्याक्कै झरिसकेका छौँ। ल जाम आन्टी, ल ल हाम्रो आन्टी पनि यतै आइसक्नु भएको रहेछ है त। ल ल हामी चाहिँ निस्किँदैछौँ। ल गाइज घले गाउँ यही हो है त गाइज, भर्खरै निस्किसकेका छौँ घले गाउँ। घले गाउँको गेट चाहिँ पछाडि रहिरहेको छ है त। ल हामी चाहिँ यही हो। तपाईँ नि आउनुभएछ त? अच्छा मैले त देखेको थिइनँ त तपाईँलाई त। ल अनि हाम्रो वडाको सबै सरहरू हुनुहुन्छ, त्यसपछि अनि हाम्रो बाबुराम सर पनि यतै हुनुहुन्छ। ल हाम्रो बाबुराम सरको छोरा, ल हाम्रो माइल दाइ, ल माइल दाइ तपाईँ त एक्लै आउनुभएछ त बाइकमा त? ल हाम्रो
सबैको सुरक्षा गर्दै
ओ ल पछि पछि है। ए हजुर ल
है विक्रम भाइ, सबै समेटियोस् अनि यो फोटो प्रिन्ट गर्नुपर्छ।
हस् लाइभ होइन, ल सबै लाइनमा ल।
विक्रम भाइलाई जिम्मा दिए जस्तो भयो, किनभने त्यो स्टिक नै देखिरहेको थियो क्या, त्यही भएर।
सबैलाई पालै पालो टिका लगाएर उहाँहरूले चाहिँ हामीहरूलाई स्वागत गरिराख्नु भएको छ। र अनि हामी पालै पालो आफ्नो लाइन कुरेर सबैले टिका लगायौँ।
नयाँ गुरुङ छ। तपाईँहरू कति नम्बर होमस्टे?
थाहा नै छैन,
ऊ त्यहाँ हेर्नु न, कति नम्बर होमस्टे भन्नु?
भन्नुभएकै छैन। हजुर कतिमा हो?
हामी 9 नम्बर।
9 नम्बर त गयो त टोली, सङ्कल्पहरूको टोली।
होइन, होमस्टे नम्बर 9 नम्बर हाम्रो चाहिँ।
उहाँहरू 9 नम्बर भनेर जानुभयो त, मधु म्याडमहरू जानुभयो त 9 नम्बर भन्दा।
हामी कता हो?
यो चाहिँ घलेगाउँको ठ्याक्कै बस स्टेसन परियो।
7जना सरहरू पनि जानु है उहाँसँगै।
ल दाइ पनि आउनु, ल दाइ आउनु।
ल 7जना सर अनि 10जना म्याडमहरू एउटै बाटो हो। मैले घर भन्दैछु बहिनीलाई, राम्रोसँग जानु होला।
9 नम्बरमा रे खै बहिनीले भन्छ ए उहाँसँग जाने।
ए उहाँसँग तपाईँहरू के 14 नम्बरमा बस्नु भएको होइन? 14 नम्बरमा को चाहिँ एकजना म्याडमलाई लिएर जान्छ।
हो अब उहाँ उसो क्या निर्मला म्याडम,
आफ्नो नम्बर 13 52 73 06।
निर्मला म्याडम हो क्या तपाईँहरूसँग?
पऱ्यो पऱ्यो, स्वागत हो नि।
13 52 73 06।
अनि ल अब मेरो लास्ट टाइम होला। हजुर ल, हस् धन्यवाद। हस् धन्यवाद। ल हामी घरमा पनि स्वागत भइसकेको छ। ल डराउँदा ओहो। ल हामी चाहिँ अब बेलुका बस्नको लागि होमस्टेको रुमतिर लाग्दैछौँ। अनि खाना खाएन, टक्क चेन्ज गरेर अनि खानातिर लाग्नेछौँ। अनि फेरि 3 घन्टाको क्लास आज नै शनिबार, आज नै क्लास सुरु हुनेछ। ओहो यता हुनुहुन्छ कता, हामी यता हो?
होइन हामी त यता हो, उहाँहरू 5 जना यता छ भनेको।
ए ल हाम्रो सबै बाँडफाँड भइसकेको छ। होमस्टे चाहिँ सबैको आफ्नो ठाउँ भएको छ भने हाम्रो आजको घले गाउँको होमस्टे चाहिँ यहीँ रहेको छ।
है खानु त है।
ल कस्तो छ त हाम्रो, कस्तो छ त रुम?
हामी छजना हो,
हामी छ। ल ल हाम्रो रुम चाहिँ सबैको ए ल 3टा बेड रहेछ है। ल ठिक छ, तिन तिनजना रहेछ। ल उतापट्टि नि हो, उतापट्टि।
उतापट्टि।
ल अर्को उतापट्टि रहेछ। ल हामी रेस्ट गर्नेछौँ है त गाइस।
र अनि सबैजनाले आफ्नो होमस्टेमा खाना खाएर थोरै 30 मिनट जतिको रेस्टपछि हाम्रो थकान मेटिएपछि हामी फेरि निस्किँदैछौँ। आफ्नो हामी जे कुराको लागि आएका थियौँ त्यसको लागि हामी अब सबैजना एकजुट भएर फेरि निस्किँदैछौँ, त्यहाँ जाँदैछौँ। हामी यस घले गाउँको टपमा रहेको माथिपट्टि रहेको आमा समूहको भवनमा हामी गएर हाम्रो त्यहाँ ट्रेनिङ क्लास सञ्चालन हुन गइरहेको छ र हामी चाहिँ त्यसको लागि गए। र अनि हामी पालै पालो हाम्रो कार्यकक्षतिर लाग्यौँ र अनि भित्र जाँदाखेरि सबै सरहरू आइसक्नु भएको थियो र हाम्रा सबै साथीहरू पनि आइसक्नु भएको रहेछ। हामी पनि पुग्यौँ। र अनि धेरै समयपछि हाम्रो हातमा चाहिँ कलम र कपी थमाइदिनु भएको थियो। सन्दर्भ 9मा पनि अब बालमैत्री र पोषण मैत्री घोषणा गर्ने विषयमा हाम्रो यो ट्रेनिङ क्लास रहेको थियो।
नगरपालिका वडा अध्यक्षज्यू, वडा सदस्य विभिन्न शाखाबाट आउनुभएको, खास गरी महिला बालिका शाखा र पोषण फोकल पर्सन, मैले ठिक सुने जस्तो लाग्छ, सहभागी हुनुभएको छ।
र अनि यो सबै काम चाहिँ हाम्रो टिमले गर्नुपर्ने हुन्छ।
ल हामी चाहिँ लास्ट बेन्चर हल्ला गर्नु।
अनि क्लास सकिन साथ ठुलो वर्षा आइपर्यो घले गाउँमा, चट्याङ सहितको असिनासहित। र अनि क्लास सकिएर पानीको कारणले गर्दा हामी सबै रुममा जान नसकेको हुनाले थोरै मनोरञ्जन गरौँ भन्ने हुनाले पालै पालो सबैले नाचगान गर्दै यही ठाउँमा यही भवनमा सबैजना पालै पालो नाचेर मनोरञ्जन पनि गरिरहेको देख्न सकिन्छ हामीहरूले, तपाईँहरूले। र अनि आजको हाम्रो यो घलेगाउँको फर्स्ट डे यसरी नै समाप्त हुन्छ। र अनि तपाईँहरूले भोलिको दोस्रो दिनको लागि चाहिँ दोस्रो दिनको भ्लग चाहिँ छुट्टै आउनेछ र आजको भ्लग चाहिँ यतिमै सीमित गर्न चाहन्छु। र अनि भोलिको लागि चाहिँ तपाईँहरूले फेरि पनि हेरिदिनु होला है त मेरो भ्लग भन्न चाहन्छु। र सबैलाई धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर गरेर चाहिँ तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ यो भाइको लागि चाहिँ है त गाइज। ल, टाटा, बाई।